म अहिले चाहिँ यो मितिबाट, यो टाइमबाट, आजको मितिबाट म श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गरेको जानकारी गराउँछु र यसको साथसाथै जनता समाजवादी पार्टी नेपालको उपाध्यक्ष पनि मैले आजको मिति अहिलेबाट छोडेको म घोषणा गर्न चाहन्छु र म जिम्मेवारी हटेको नि म जानकारी गर्न चाहन्छु। र म यो श्रम संस्कृति पार्टीमा किन आबद्ध हुँदैछु भन्ने कुराहरू अहिले प्रष्ट भइ नै सकेका छ। तर प्रथमतः म यहाँबाट के सम्झन चाहन्छु भने हाम्रो केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङज्यूलाई पनि सम्झना चाहेँ, त्यसै गरी रुद्र राई खरदार दाईलाई पनि म सम्झना चाहेँ, किसन राई लक्ष्मीधनलाई पनि म सम्झना चाहेँ। र अबको विकल्प भनेकै श्रम संस्कृति पार्टी हो र यो श्रम संस्कृति पार्टीमा सम्पूर्ण नेपालीहरू जोडिनुपर्छ र यो माटोलाई माया गर्नुपर्छ भन्दै म भन्न चाहन्छु। र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ मेरो टिमको साथीहरू पनि अबको दिनमा यो पार्टी फुट्ने टुट्ने भन्दा यो श्रम संस्कृति पार्टीलाई बनाएर जानुपर्छ र हामीले चाहेको, हामीले चाहिँ हिजोदेखि चाहेको पहिचानदेखि लिएर हरेक कुराहरूमा चाहिँ यो पार्टीमा पाउँछौँ भन्ने लागेको हुनाले र तपाईँ हामी एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्दै जय श्रम संस्कृति पार्टी। धन्यवाद। Thank you, धन्यवाद।
राजनीतिमा त्यो फेस भ्यालु भएको साथीहरू पनि जोडिराख्नु भएको छ। बृहत्तर रूपमा म उहाँहरूसँग छलफलमा बसिरहेको छु र समग्र रूपमा हामीले भन्ने हो भने अबको चाहिँ नि हाम्रो श्रम संस्कृति पार्टी अत्यन्तै चाहिँ नि राम्रो ढङ्गले जिल्लामा बढ्ने स्थिति छ। र यो बिचमा हामीले सर्वप्रथम त हाम्रो रजेनजी, अब प्रशान्त भाइ, युवराजजीहरू ऐसेली फर्केको पहलमा हाम्रो एउटा चाहिँ नि पहिलोचोटि ऐसेली फर्केको चाहिँ नि एउटा पालिका कमिटी निर्माण भयो र मेयर साहब आउनु हुँदाखेरि हामीले जम्मा तीनवटा चाहिँ नि केपिलासगढी गाउँपालिकामा तीनवटा वडा चाहिँ को संयोजक घोषणा गरेर गएको थियौँ। त्यस पछाडि चाहिँ नि अस्तिको दिन शनिबार सरी 30 गते चाहिँ नि हाम्रो रावलेसी पृथ्वी गुरुङको नेतृत्वमा 17 सदस्यीय हाम्रो चाहिँ नि पालिका कमिटी निर्माण भएको छ। र हलेसीमा महावीर राई, खगेन्द्र चामलिङ, चाहिँ नि नवराज राई जो अहिले आउँदै हुनुहुन्छ, सन्तोष श्रेष्ठ चाहिँ कौशिला राई लगायतका चाहिँ नि त्यहाँको विभिन्न प्रकाश राईहरू, त्यहाँका विभिन्न चाहिँ नि अगुवा श्रमदाताहरूको नेतृत्वमा लगभग 80 जनाको उपस्थितिमा हलेसीको तायाचुङ जो डाँडा छ होइन, त्यो ऐतिहासिक भूमि त्यो। त्यस पछाडि चाहिँ नगरको स्थितिको रिपोर्टिङ गरौँ। हलेसीबाट एकजनाले बोलिदिनुहोस् होइन, अनि बाँकी छ अरू पालिकाको दुईवटा हाम्रो पालिकाको साथीभाइहरू आउँदै हुनुहुन्छ। चाहिँ एकछिन उहाँहरू बोल्दाखेरि तपाईँहरूले चिनिहाल्नुहुन्छ को को कुन पालिकाको र एकछिन हाम्रो बैठक सकिसके पछाडि अनौपचारिक ढङ्गले चाहिँ नि फेरि तपाईँ हामी बसेर, अब त हामी एउटा परिवार हो, अलिकति क्लोज पनि भएर काम गर्नुपर्छ नि त। त्यसो हुँदाखेरि तपाईँबाट परिचय।
हलेसी तुवाचुङ नगरपालिका नौ
हेलो। अँ, यहीँ हो भाइ, यहाँ मिटिङ सुरु भइसक्यो, कहाँ हो तिमीहरू?
मैले चाहिँ श्रम गर्दै गरेको चाहिँ 4 वर्ष भयो। त्यस जमानामा म एक्लै थिएँ, पहिले दुईवटा आउँथे, एउटा खलासी लिएर दुईवटा हुन्थ्यो, ड्राइभर त थाहा छ हजुरहरूलाई।
ए ल, यहाँ माथि नर्सिङ होटलको टकमा लाइनमा। ल।
अनि यता कता सुरु भयो क्या, दुई चारजना मान्छे जम्मा हुन थाल्यो। 2 वर्ष चाहिँ भयो हामीले टन्नै काम गर्नु थाल्यो क्या। यो त हर्क साम्पाङै हो है, हलेसी तुवाचुङको भनेर ट्र्याक पनि दिइहाल्नु गाउँलेहरूले होइन। अहिले त्यो खुसी लागेको छ क्या मलाई, किनभने ठुल्ठुलो कामहरू पनि गरिँदो रहेछ नि त श्रमबाट त। 76जना, 100जना, 50जना, नभएको पनि 30जना चाहिँ हामी अहिले हुन्छौँ प्रत्येक शनिबार। शनिबार नभएर अरू बार पनि जरुरत पऱ्यो भने त हामी जुटिहाल्छौँ। यहाँ हाम्रो सन्तोष छन्, एकदम साथ दिएको छ हाम्रो सन्तोष कौशिला राई, हाम्रो सल्लेले चाहिँ। रै पनि यो हर्क साम्पाङको टी सर्ट बाँड्नेमा चाहिँ खोटाङ जिल्लामा मै परेछु पहिला, हामीले भदौ महिनामै बाँड्यौँ। त्यो म एक्लैले गरेको थिएँ। मदन दाइले थोरै सहयोग गर्नुभयो, मदन शुभम उहाँले पनि सहयोग गर्नुभयो थोरै। अनि त्यसरी मिलेर खोटाङमा पहिला नै मैले नै सुरुवात गरेको छु भनौँ न। त्यो भएर हजुरहरूले पनि अब सुरु गर्नु भएको छ, गरौँ राम्रोसँगले। यो राम्रोलाई राम्रै गर्ने व्यवस्था गरौँ न हामी। अल्छी भयो क्या, ठिक्क पारेर खाने, बोरामा ल्याएको खाने है, होइन? यो मोबाइल हेर्नु त, हामी अरूले बनाएको चाहिँ किनेर चलाउँछौँ होइन। यो बनाउने हाम्रो चाहिँ कम्पनी खोलाउनु सक्यो भने त कति हुँदो रहेछ त पैसा, हिसाब गर्नु त। यहाँ हामी अहिले मात्रै 10-12 लाखको मोबाइल यहीँ भित्रै होला, होइन हजुर? यो त केही होइन नि त। सिक्नुपर्छ, बनाउनुपर्छ। एउटा उसमा अस्ति टिकटकमा थियो कि चाइनाले चाहिँ त्यहाँ सानो बच्चाहरूलाई टेक्निकली सिकाइरहेको, नेपालीले चाहिँ डान्स सिकाइरहेको विद्यार्थीहरूलाई, होइन? उहाँ चाहिँ उत्पादनमूलकमा भयो, यहाँ चाहिँ रमाइलोमा भयो क्या, होइन? डान्स गरेर त कुनै पनि हाम्रो उत्पादन हुँदैन नि त, त्यो त रिल्याक्स भयो नि त। भनेपछि हामीले उत्पादनमूलकमा पनि लाग्नुपर्छ। हाम्रो मेयर हर्क साम्पाङले उहाँ चाहिँ नि माया धराने साबुन, माया धराने बेसार खुलाउनु भएको अहिले कति छ होइन? अहिले विदेशमा पनि पो गयो त, विश्वमा गइसक्यो त्यो बेसार त। माया धराने साबुन चाहिँ सुरु भएको छैन भनेपछि हुँदो रहेछ नि त। हाम्रो त बाँसबारी ताम बन्द भयो, गोरखकाली टायर पनि बन्द भयो होइन, अरू चिनी उद्योग पनि कता बन्द भइसक्यो होइन। हाम्रो साधारण त्यो महावीर पुन सरले बनाउँदै हुनुहुन्छ क्या खात्राङ खुत्रुङ। म त त्यहाँ पनि गएर 50,000 चढाएर आएको मान्छे, ऋण काटेर 4 वर्ष पहिला, म अलिक दुःख दुःखै थियो, ऋण काटेर 50,000को ब्याज चाहिँ मैले एक वर्ष तिरेँ।
नाना आउनुहोस्, नमस्कार नाना आउनुहोस् है।
सबैजनालाई नमस्कार। ढिलो पो गरियो है।
त्यो व्यक्तिलाई अहिले थाहा हुन्छ कि त्यो साहुलाई, होइन मैले ब्याज नलिएको भए त्यो त महावीरले यस्तो महान काममा पो लगेको छ पैसा त, कम्प्युटर त्यता भन्दा पनि होइन त।
होइन, हुन्छ हुन्छ। भन्नुहोस् बुवा।
मैले यस्तो उदाहरणीय कामहरू धेरै गरेको छु कि त्यो सम्झिन नसक्नुको कामहरू गरेको छु।
नभए उहाँ
म चाहिँ एउटा दुःख पाएको मान्छे, लेखापढी चाहिँ छैन फेरि मेरो, जिरो हो। तर भाग्यवश पढेको भन्दा अलिकति पढेकोले जित्छ भन्थ्यो उहिले पुर्खाहरूले, तर त्यो त कहाँ हुनु सम्भव हुन्थ्यो र, त्यही पनि हुँदो रहेछ।
यहाँ हुनुहुन्छ नि।
हल्का अहिलेसम्म गरेर खाँदैछु।
नामै नाना चाहिँ
अब पहिला चाहिँ म अलिकति उदाङ्शी पनि भएछु क्या, जन्मिनु ढिलो भइएछ, दाजुहरू छुटेर गइसक्यो होइन, आफ्नो जमिन छैन,
तपाईँलाई नि लेख्दैन नि फोन नम्बर। मणि दाइ कहाँ हुनुहुन्छ? नम्बर मेरो मणि दाइसँग छ।
त्यहाँ पनि धेरै दुःख लाग्दो कुराहरू छ।
फोन नम्बर आयो।
अनि त्यो भएको कारणले म यो त भनिराख्नु जरुरी छैन, मेरो एउटा कहानी सुनाएको त हजुरहरूलाई होइन।
नम्बर त लिनु पाएन। फोन त
म चाहिँ त्यो भएर अहिले समाजसेवामा अगाडि नै छु।
ताप्लेको।
सल्लेमा वडा अध्यक्ष दङ परेको छ अहिले 3 दिन चाहिँ भयो उहाँले फ्लप खानुभएको।
हजुर,
हाम्रो यो हाइड्रोको काम हुँदैछ क्या तल त्यहाँ, हजुर त्यो हाइवे पुल के अरे पक्की पुल लाग्ने भयो, त्यो ठेकदार चाहिँ हाम्रो हलेसीको हुनुहुँदो रहेछ।
दाइलाई भन्नु
अनि वडा अध्यक्षलाई चाहिँ यसो पुकार्नु भन्छ, कसैले पनि जग्गा दिन्छ, ढुङ्गाले भान्छु म त भनेछ।
यहाँ कि यहाँ
के गरौँ त अब मर्नु बाँच्नु भइयो भनेर भनेछ। त्यहाँबाट कसले भन्दैछ महावीरलाई लाउनुहोस् यो सबै चलिदिन्छ भनेर भन्छ। मलाई अस्तिको दिन आउनुभयो क्या, गएर सबैलाई नमस्कार गर्दै जाँदै गर्दा ए कान्छा आउनुपर्छ, महावीर कान्छा, लु लु खन खन मिसिन चलाऊ भनेर भनिदिएको।
माथिको मान्छेले जस्तो भयो।
दङ परेको मान्छे, बाटो यस्तो बनाइयो कि मैले भिडियोमा अहिले हालेको छु हेर्नुहोस् होइन। महावीर चामलिङ राई सर्च गर्नुहोस्, घोडा चढेको फोटो छ। त्यस्तो काम गरियो क्या। पहिला वडा अध्यक्ष दङ परेको छ,
वडा अध्यक्ष त्यो पहिलाकै हुनुहुन्थ्यो कि अहिले पहिलाकै?
पहिलाको हुनुहुन्छ। त्यस्तै त्यस्तै उदाहरण कामहरू गर्दैछु। हामीले सिक्दै जाउँ गर्दै जाउँ, हाम्रो अर्को साम्पाङलाई फलो गरौँ होइन। उहाँले चाहिँ उदाहरणीय काम गर्नुभयो, त्यो त गिनिज बुकमै नाम लेख्थ्यो नि, विश्वमै चर्चित भइसक्यो त।
सन्देश सर।
गिनिज बुकमा नाम लेख्नु भनेको विश्वमै हुनु पऱ्यो नि त होइन, अल रेकर्ड हो नि त त्यो त। त्यसो हुँदो रहेछ होइन। उहाँलाई फलो गर्दै जाउँ। यति भन्दै म मेरो छोटो भनाइ
म त तपाईँको।
योजना बनाएर प्रशान्त भाइहरू छ, हामीले अब हामी सोसियल मिडियाहरूमा पनि अलिक भाइ एक्टिभ छ, म पनि एक्टिभै छु। त्यो खालको माहौल बनाएर एक खालको चाहिँ हामीले कमिटी गठन गर्न सफल भयौँ। त्यहाँ निकै राम्रै उपस्थिति हुनुहुन्थ्यो हाम्रो पालिकामा। अनि त्यो हुँदै गर्दाखेरि त्यहाँपछि हामीले कति गते गरेको भाइ कमिटी 11 गते, मङ्सिर 11 गते गरेको हामीले। त्यहाँपछि अनि सरी कार्तिक मङ्सिर होइन मङ्सिर कार्तिक 11 गते। अनि त्यहाँपछि अनि हामीले चाहिँ आफ्नो ठाउँमा वडा वडामा म 6 नम्बरको वडामा भएँ, भाइ 5 नम्बरको, उता 2 नम्बरको भाइहरू, हामी असुरहरूको टिम आफ्नो वडामा आफू आफूले चाहिँ अब पालिकामै चाहिँ अब एक दिन सल्लाह गरेर फोकस गरौँ, आफ्नो आफ्नो वडामा अब सबै आफ्नो वडा बनाए त पालिका पनि राम्रो हुने हो भन्ने हिसाबले हामीले आफ्नो वडामा आफ्नो तरिकाले प्रतापजीले त देखिरहनु भएको छ मेरो गतिविधिहरू होइन। म त त्यहाँपछि अब एक्लै पनि म चाहिँ एक्लै पनि गाडी फाँडिदिन्छु क्या। अनि मैले आह्वान हाम्रो वडाकोलाई आह्वान गरेर पनि दुई तिनवटा श्रमदान त्यहाँपछि गरेँ। अनि त्यस्तो छ भाइहरूले पनि भाइहरूको ठाउँमा गरिरहेको छ। हाम्रो वडामा हाम्रो वडा वडामा चाहिँ अब हामी छिरौँ, अब सन्जाको अब होइन सकारात्मक आउने सोच भएको मान्छेहरूलाई चाहिँ हामीले समेट्न सकौँ भनेर एक खालको हामीले चाहिँ लागिरहेको छौँ। हाम्रो मिटिङहरू बसिरहेको छ हाम्रो पालिका कमिटीको। अनि उहाँ भूमिनन्द सर हुनुहुन्छ, उहाँ अस्ति हाम्रोमा यो श्रमदानमा उहाँ कार्यव्यस्तताले गर्दा उपस्थित हुनु भएन, उहाँ पनि एकदम पोजिटिभ मान्छे हो। हामी उहाँ एकदम बुद्धिजीवी पनि हुनुहुन्छ। उहाँहरूसँग एकदम हाम्रो चाहिँ कसरी चाहिँ अब हामीले सङ्गठन विस्तार गर्न सकिन्छ, कसरी चाहिँ हामीले पालिकामा चाहिँ हाम्रो के भन्छ उ गर्न सकिन्छ भन्ने हिसाबले हामी एकदमै लागिरहेको छौँ। श्रमदान मात्र गर्ने होइन, अरू अरू अब हामीले श्रमदान अब हाम्रो जस्तो पहाडी भेगमा त अब बाटै मात्र बनाएर पनि त हुँदैन। अब हामीले कृषकहरूलाई अब हाम्रो धेरै त अब हाम्रो गाउँपालिकामा अब पहाडी क्षेत्रमा कृषकहरू हुनुहुन्छ, कृषकहरूको जीवन स्तर चाहिँ कसरी उकास्ने भन्ने खालको कुराहरूमा पनि हामीले धेरै छलफल पनि गरिरहेको छौँ क्या। अब उहाँहरूको प्रोडक्टहरू होइन उत्पादनहरू पनि अब हामीले लिएर बेचेर हामीले लिएर हामीले बेच्ने माध्यम हामी बनिदियौँ भने पनि अब हाम्रो अभियान अलिक सफल हुने थियो कि होइन, राम्रो हुने थियो कि भन्ने पनि हामीले धेरै यस्ता खालको छलफलहरू अब हुन्छ नि। अब जातीय कुराहरूमा अब कोही देवाली गर्नुहुन्छ क्षेत्री बाहुनहरूले, उहाँहरूको देवाली गर्ने त्यो मन्दिरहरू हामीले गएर बनाइदिन सक्यौँ भने, अब यता साकेला गर्नुहुन्छ राईहरूको समुदायहरूले, उहाँहरूको साकेला थानहरू निर्माण गरिदिन सक्यौँ भने त्यस्तो कुराहरूमा हामीले धेरै कुराहरू छलफल गरिरहेको छौँ। अनि हाम्रो एक खालको हाम्रो असिरघरमा चाहिँ माहौल राम्रै छ, उहाँहरूलाई पनि थाहा छ है। हाम्रो म चाहिँ कस्तो हो भने फेरि एक खालको म असिरघर गाउँपालिका खेलकुद विकास समितिको अध्यक्ष हो, धेरै खेलकुद गतिविधिहरू म गरिरहेको छु। एक खालको युवाहरूमा चाहिँ चिनजान छ भनौँ न असिरघरमा। अनि भाइहरूसँग पनि अब पोजिटिभै छ मसँगको रेस्पोन्सहरू। अब युवाहरूसँग पनि अब मलाई म अध्यक्ष अब समिति गठन गर्दै गर्दा पनि म चाहिँ अब एक खालको नगरौँ न अहिले नै, अब म चाहिँ नेकपा एमाले यो युवा सङ्घको चाहिँ जिल्ला कमिटीको सचिवालय सदस्य हुँदै गर्दाखेरि मेरो दाई आफ्नै दाई फेरि उहाँ पालिका अध्यक्ष पनि हुनुहुन्छ, एमालेबाट जित्नु भएको गिरेन दाई, त्यो हुँदै गर्दाखेरि मलाई अलिक अप्ठ्यारो नपार्नु भन्ने खालको पनि मैले सल्लाह गरेको भाइहरूसँग, तर उहाँहरूले मान्नै भएन, तपाईँ नै अगाडि बढ्नुपर्छ, तपाईँ नभइकन त हुँदै हुँदैन भन्ने हिसाबले मैले अगाडि बढेँ। अब एक खालको युवाहरूमा अब म भिजेको हुनाले भनौँ न होइन, त्यो हिसाबले अनि अगाडि बढियो। अनि एक खालको म युवाहरूलाई पनि सबै वडा वडामा छ नि त उनीहरूले चिनजान युवाहरूलाई सबैले यसरी लाग्नुपर्छ है, अब चाहिँ हामीलाई परिवर्तन चाहिएको छ, यो पार्टीहरूको पछाडि लागेर यो हावा भाषणको मात्रै पछाडि लागेर हुँदैन भनेर एक खालको हाम्रोमा चाहिँ एक खालको राम्रै छ, लहर राम्रै छ श्रम संस्कृति पार्टीको। अब आउने दिनहरूमा पनि हामी एकदम मजाले हाम्रो इनर्जेटिक युवाहरू हुनुहुन्छ हामीसँग, यहाँ हुनुहुन्छ, पालिकामा हुनुहुन्छ, अझ बाहिर हुनुहुन्छ। हाम्रो सहयोगहरू पनि हामीले धेरै उठाइरहेको छौँ, टी सर्टहरू हाम्रै पालिकाभित्र पनि, अनि औजारहरू पनि हामीले नै अब लु है रिक्वेस्ट गरेर हामीले यसो यसो गर्दैछौँ, औजारहरू गरिदिनु पऱ्यो भनेर। अस्ति अब कतिजना चाहिँ अब हामीले यस्तै फेसबुकमा लाउँदै गर्दाखेरि तपाईँहरूलाई खाजा खाने खर्च चाहिँ हामीले पनि दिन चाहन्छौँ है भनेर धेरै खाजा खर्चहरू पनि दिनुभएको छ। उहाँलाई हामीले आफूले गर्नु सक्यो भने उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ, हामीलाई जनताले पनि पत्याउँछ क्या। त्यो हिसाबले अब हामी चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफू चाहिँ अब हर्क साम्पाङ मात्र सक्षम भएर भएन क्या, हामी पनि एकदम एक किसिमले हाम्रो गाउँमा आफू हामी पनि सक्षम हुन सक्यो भने जनताले पत्याउने हो। उहाँहरूकै कामले मात्र चाहिँ हामीलाई जनताहरूले यसको पछि लाग्नुपर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। हामी पनि सक्षम बनौँ, हाम्रो गाउँठाउँ अब बनाउने कुराहरूमा पहिला हामीले काम देखाउँ, अनि त्यहाँपछि आफै माहौल आइहाल्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
26 शुभचन्द्र राई जन्तेढुङ्गा गाउँपालिका, 27 भूमिराज राई जन्तेढुङ्गा गाउँपालिका र 28मा केशव राई बाह्रपोखरी गाउँपालिका, 29मा ध्रुव राई बाह्रपोखरी गाउँपालिका, 30मा सङ्गीता चामलिङ दिप्रुङ चुइचुमा गाउँपालिका, 31मा छविलाल मगर दिप्रुङ चुइचुमा गाउँपालिका, 32मा दिपेश किराँती खोट्याङ गाउँपालिका, 33मा केदार राई खोट्याङ गाउँपालिका गरेर आज हामीले 33 जनालाई यहाँ सदस्य हामी स्वत यो भेलाले चाहिँ नि हामीले निर्माण गरेको छौँ। र प्रस्ताव नम्बर 2 मा हाम्रो थियो पालिका र नगरको संयोजक सहसंयोजक तोकेर जाने भन्ने थियो। त्यसमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको संयोजकमा पबिन राई हुनुहुन्छ, दिक्तेल रूपाकोट मजुवागढी मेर्पाबाट, र सहसंयोजकमा अमिराज राई, युवराज राई र कमला राई तीनजना हामीले चाहिँ सहसंयोजक बनाएको छौँ। र साकेला गाउँपालिकाको संयोजकको रूपमा रहनु भएको छ सागर किराँती, अनि सहसंयोजकमा हुनुहुन्छ अभिसन राई र सहसंयोजकमा नवीन गजमेर, दुईजना सहसंयोजक हुनुहुन्छ। र हाम्रो प्रस्ताव नम्बरमा चाहिँ विभाग हामीले निर्माण गरेको छौँ। हाम्रो आर्थिक विभागमा उमा चामलिङ आर्थिक विभाग प्रमुख र स्वत हामी सबैजना सदस्य रहने भन्ने निर्णय गरेको छौँ। र प्रचार विभागमा प्रशान्त राई संयोजक हुनुहुन्छ र स्वत हामी सबैजना चाहिँ प्रचार विभागको सदस्य रहने भन्ने निर्णय गरेको छौँ। र सङ्गठन विभाग प्रमुखमा धनीराम राई नछुमलाई हामीले चाहिँ प्रचार विभाग प्रमुख बनाएको छौँ र स्वत हामी यहाँ सबैजना सदस्य रहने भन्ने निर्णय गरेको छौँ। र श्रम विभाग प्रमुख चाहिँ सुभाष चामलिङ र सहसंयोजकमा चाहिँ हाम्रो मणिराज राई र स्वत हामी सदस्य रहने भन्ने निर्णय गरेको छौँ। र प्रस्ताव नम्बर 4 चाहिँ कार्यालय राख्ने, खोटाङ जिल्लामा श्रम संस्कृति पार्टीको कार्यालय राख्ने सन्दर्भमा चाहिँ हामीले हाललाई अब अन्त कुनै ठाउँमा पाइयो भने कार्यालय खोज्ने, त्यो नभइन्जेलसम्मको लागि अस्थायी रूपमा यो चाहिँ रत्न पार्कमै।